सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
मूर्तिलाई चढाएको थोक खानु मूर्ति पूजामा सहभागी हुनु हो। पहिलो कोरिन्थी 10:14-33। मूर्तिलाई चढाएको थोक खाँदा के हुन्छ? जुन कुरालाई असत्य भनेर छोडेर आयौँ, के हामी फेरि त्यही कुरामा सहभागी हुने? मूर्तिलाई चढाएको थोक खानु मूर्ति पूजामा सहभागी हुनु सरह हो। अब हामी रोटी र दाखरसद्वारा ख्रीष्टको शरीर र रगतमा सहभागी भएका हुनाले मूर्ति पूजामा सहभागी हुन सक्दैनौँ। तर थाहा नपाई कुनै विश्वासीले मूर्तिलाई चढाएको खानेकुरा खायो भने त्यसमा उसको केही दोष हुँदैन। विशेष गरी बजारमा बेच्न राखेको मासु मूर्तिलाई चढाएको पशुको हो भन्ने कुरा कसलाई थाहा हुन्छ र? त्यस्तो मासु खाँदा दोष लाग्दैन, तर जानकारी दिएर पनि त्यसको वास्ता गर्दैन भने त्यो खाने दोषी ठहर्छ। किनभने त्यस्तो कार्यले क्रिस्चियन भएर पनि मूर्ति पूजामा सहभागी हुन मिल्ने रहेछ भन्ने सन्देश दिन्छ, जुन गलत हो। हामीले हाम्रो मुखले साथसाथै व्यवहारले पनि मूर्ति पूजा गलत हो भन्ने सन्देश दिनुपर्छ। हाम्रो मुखको बोलीले चाहिँ मूर्ति पूजा गर्नु हुँदैन भन्ने, तर त्यही मुखले मूर्तिलाई चढाएको प्रसाद ग्वाम ग्वाम खाने गर्छौँ भने त्यसले मानिसलाई के सन्देश दिन्छ? के त्यसले ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ भन्ने सन्देश दिन्छ? परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।